हाई गाइज, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ अहिले गाउँतिर छु र गाउँमा आएको छु र तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ हामी गङ्गटा समात्न गइराखेको छौँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो च्यानलमा। अनि आज गाउँघरको अब गतिविधिलाई म तपाईँहरूको बिचमा देखाउने प्रयास गर्नेछु। होप तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र अब हामी चाहिँ जाँदैछौँ गङ्गटा मार्नु खोलातिर। गङ्गटा मार्ने टोली अनि हामी गङ्गटा मार्नका निम्ति हामी जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो गङ्गटालाई आज हामी मारेर गङ्गटा रेसिपी आज आउनेछ पक्कै पनि। अनि हाम्रो कौशिला भ्लग पनि यहाँ गइराखेको छ कपाल टाउको बाँधेर। होप आज हामी निकै धेरै गङ्गटा मार्छौँ होला। गङ्गटा जत्रो जत्रो नानीहरू पनि छ दुई तिनवटा। अनि
हेलो हेलो, आज चाहिँ हामी गङ्गटा मार्न जाँदैछौँ। अनि सो भिडियो चाहिँ हेर्दै गर्नु होला। आज गङ्गटा कति मर्छ त तपाईँहरूले भिडियोमा
सो हामी अब गङ्गटा मार्नु सुरु गरेको छौँ। अनि यहीँ छोरी र हामी गङ्गटा मार्ने, के मार्ने रे छोरी, के मार्ने?
गङ्गटा होइन के माछा।
ओ गङ्गटा होइन, हामी माछा मार्न लागेको। सो अब हामी माछा मार्न रेडी गऱ्यौँ। सो गाइस रेडी? हाँ रेडी?
देख्न सक्नुहुन्छ हाम्रो गङ्गटा
ओ एउटा पक्रिन सफल गङ्गटा। सो यहाँ पनि छ, यता हाम्रो मेन गङ्गटा मेन यहाँ छ, यता पनि छ। सो गाइस हामीले गङ्गटा पक्रिसकेको छौँ। आजको मेन शिकार एउटा भनाइ छ, खाउँ दिन नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने चाहिँ हाम्रो मेन आज गङ्गटा पक्रिनु सफल हुनुभएका हाम्रो मित्र हुनुहुन्छ यता।
शिकार यो मेन
कस्तो फिल आयो गङ्गटा पक्रिँदाखेरि?
बहुत रमाइलो भएको छ मलाई।
होइन गङ्गटाको के हुन्छ अरे बोसो?
गङ्गटा बस्छै बस्छ हुन्छ नि,
मैले चाहिँ पहिलोचोटि सुने गङ्गटाको बोसो हुन्छ भनेर होइन।
गङ्गटाको बोसो होइन,
तपाईँहरूलाई कस्तो हो? मलाई चाहिँ पहिलोचोटि सुने यो गङ्गटाको बोसो भन्ने चाहिँ।
गङ्गटा खाने मान्छे पल्किन्छ, त्यसमा धेरै किसिमको बोसो हुन्छ अनि मान्छेहरू पल्किन्छ।
ल ठिक छ गाइस, बोसो हुन्छ अरे गङ्गटाको। गङ्गटाको बोसो अहिले हामी देखाउनेछौँ तपाईँलाई। अनि गाउँको बसाइ रमाइलो छ अनि होइन, तर टाइम पास गर्नु एकदमै गाह्रो। अनि कसरी कसरी अब दिन काट्ने भन्ने नै हुन्छ, दिनचर्या काम गरौँ भने एक सकिँदैन। Okay guys, see you. So हामी चाहिँ गाइस गङ्गटा मारेर मेरी उनीसँग उकालोमा हिँड्दैछ। गाह्रो छ हौ उकालो, खसै यस्तो उकालो जानुपर्छ माथि हेर्नुहोस्, उकालै उकालो। गङ्गटा भन्दामा चाहिँ गन्ती गऱ्यो भने 4-5वटा होला। यत्रो यत्रो गङ्गटा पक्रेर अनि के गर्नु त्यो नानीहरूले खाने रे गङ्गटा।
30वटा भन्दा बढी छ गङ्गटा।
गङ्गटा मान्छेले केले पनि नपुग्ने क्या, छ्या कसरी खानु गङ्गटा भनेर भन्छ। तर अहिले हेर्नु कसरी खान्छ, म तपाईँहरूलाई देखाउँछु।
गङ्गटामा धेरै प्रोटिन हुन्छ,
गङ्गटा चाहिँ सी फुडमा पर्छ होला सायद।
गङ्गटामा धेरै प्रोटिन हुन्छ, एनर्जी हुन्छ, एनर्जी हुन्छ।
गल्यो। ओके गाइस, हेर्दै गर्नु होला।